कोनिचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेइगिनो निगो गाइस्योकुग्यो SSW2 food सर्भिसको कस्टमर सर्भिसको लेसन 1 स्टार्ट गरेका थियौँ भने आज हामी त्यही लेसन 1लाई कन्टिन्यू गर्नेछौँ। र यदि कसैलाई पनि यो बुकको PDF चाहिएको छ भने उहाँहरूले मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ र फेसबुकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा मेन्सन गरेको छु। र यो बुकको PDF बाहेक N3 को पनि कुनै बुकको PDF चाहिएको छ भने उहाँहरूले पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र N3 को अनलाइन क्लासेसहरू यदि कसैले लिन इच्छुक हुनुहुन्छ भने उहाँहरूले पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा। अब चाहिँ हामी ढिलो नगरी जान्छौँ लेसन 1, जुन हामीले लास्ट विक चाहिँ टु बी कन्टिन्युडमा राखेका थियौँ। अब आज चाहिँ हामीहरू लास्ट विक हामीले एटमोस्फियरसम्म सकेका थियौँ भने आज हामी सेक्याकुनी ओकेरु किहोन दोसा भन्नेबाट चाहिँ स्टार्ट गर्नेछौँ। यो चाहिँ हाम्रो आतिथ्यमा चाहिने आधारभूत बानीहरू कस्तो हुनुपर्छ त भन्ने बारेमा छ। क्याकुसेकी नाइ नि ओकेरु दोसानो किहोन वा है, कस्टमरको वरिपरि हामीले देखाउनु पर्ने बानीहरू, आधारभूत कार्यहरू के के हो त भन्दा निको निको, हाकी हाकी, किबी किबी नो मिची देश है। निको निको, हाकी हाकी र किबी किबी भनेको के हो त भन्दा अब यहाँ हामीलाई डिस्क्राइब गरेको छ। निको निको वा इचुमो कोखाकु हो आगे ताइयोसी। निको निको भनेको नर्मल्ली बुझ्दा स्माइल है, हाम्रो यो स्माइलिङ फेस गरेर चाहिँ हामीले डिल गर्नुपर्ने। हाकी हाकी वा ओक्याकुसामा नो सिचुमो नि तेकिखाकु नि कोताएरु कोतो गा देकी। हाकी हाकी भनेको चाहिँ यदि कस्टमरबाट चाहिँ केही प्रश्न आयो भने चाहिँ एकदमै एप्रोप्रिएट करेक्टली चाहिँ एन्सर दिन सक्नु भन्न खोजेको, कन्फिडेन्ट भन्ने बुझियो। र किबी किबी वा दारा दारा तो आरुइतारी हान्नो गा ओसोकात्तारी सिनाई कोतो देश। र किबी किबी भनेको चाहिँ एकदमै एक्टिभ हुनु है, एकदमै लेजी अल्छी पाराले हिँड्ने र केही पनि कार्य गर्नको लागि चाहिँ ढिलो नगर्ने अवस्था भनेको किबी किबी भन्न खोज्दा एक्टिभ भयो। अब फर्स्टमा हाम्रो कार्य भनेको के छ त भन्दाखेरि कस्तो बानी हुन्छ, आइसात्सु फर्स्टमा आउँछ है। जिउग्योइनगा ओक्याकुसामा नि म होकानो जिउग्योइन नि म, कर्मचारीहरूले चाहिँ कस्टमर र अन्य कर्मचारीहरूलाई पनि बामेन नि ओजिता आइसात्सु ओ सितेइरुखा खाकुनिन सिते खुदासाई, अवस्था अनुरूप अभिवादन गरेको छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो। जिउग्योइन एनो आइसात्सु गा जिउयो ना इचिबानमे नो रियु वा, अब एउटा कर्मचारीले अर्को कर्मचारीलाई अभिवादन गर्नु पर्नेको आवश्यकता मध्ये एक नम्बरको कारण भनेको के हो त, किन गर्नु पर्यो त भन्दाखेरि क्यो वा किमोची योकु कोकोरो आवासे चिमुवाकुदे सिगोतो सिताइ नो दे योरोसिको ओनेगाइसिमास तोनो इसी ह्योजियोसी। आज चाहिँ हामीले एकदमै हैन भावना राम्रो गराएर हामी एकअर्कासँग मिलेर टिमवर्कले चाहिँ काम गरौँ अनुरोध गर्दछु भन्ने जुन त्यो भावना रहेको छ त्यो भावना है उत्पन्न गरेको हो। र आइतेमो र अर्को व्यक्तिले पनि कोचिराकोसो योरोसिको ओनेगाइसिमास र त्यो व्यक्तिले पनि त्यही भावले चाहिँ आइसाचु गर्ने, अभिवादन गर्ने। कोकोरोले आकुस्यु हो खावास्ते इरु ज्योताइ नि सुरुतामे देश है। त्यो आकुस्यु भनेको त ह्यान्डसेक, ह्यान्डसेक गर्नु भनेको के हो त भन्दाखेरि एकअर्काको भावना चाहिँ एक्सचेन्ज गरेको नि, साटेको हो नि। सो एकअर्कालाई अभिवादन गर्नु भनेको जस्तो ओहायो गोजाइमास भन्नुको त्यो अर्थ मात्रै नभएर ओके आज चाहिँ हामीहरू मिलेर टिमवर्कले काम गरौँ है त, ल योरोसिको ओनेगाइसिमास भन्ने भावनाले चाहिँ आइसाचु गर्ने हो भनेको छ। अब फर्स्टमा आमा के छ त भन्दा जिउग्योइनगा सुक्किन्जी नि होकानो जिउग्योइन नि आइसाचु सितेइरुखा खाकुनिन सिते खुदासाई। कर्मचारीहरूले चाहिँ काममा आएको बेलामा अन्य कर्मचारीहरूलाई अभिवादन गरेको छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो। 従業員が退勤時に他の従業員に挨拶しているか確認してください。
कर्मचारीहरूले काम सकिसकेपछि अन्य कर्मचारीलाई अभिवादन गरेको छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो। र यहाँ एस्ट्रिक लगाएर दिएको छ, お客様への挨拶については特定技能1号のテキストも参照। अब कर्मचारीहरूले चाहिँ कस्टमरलाई अभिवादन गर्नेको बारेमा चाहिँ हामीले तोकुते गिनो इचिगोमा अलरेडी पढेका थियौँ। सो त्यसलाई चाहिँ प्लिज रेफरेन्स लिनु भनेको छ। यहाँ चाहिँ हामीले कस्टमरलाई नभएर कर्मचारीहरूले एकअर्कालाई गरेको छ कि छैन भन्ने कुरा चाहिँ पनि आवश्यक हुन्छ भनेर निगोमा चाहिँ यो दिएको छ है। अब नेक्स्ट निबानमा रहेको छ एगाओ स्माइल। 従業員がお客様にも他の従業員にも場面に応じた笑顔をしているか確認してください。कर्मचारीहरूले कस्टमरहरूलाई पनि र अन्य कर्मचारीहरूलाई पनि अवस्था अनुरूप स्माइल दिएको छ कि छैन, हैन, स्माइलिङ फेस राखेको छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो। 従業員同士が笑顔と目線を交わし合う。青は今日も楽しく仕事しましょうねという意味があります。अब कर्मचारीहरूले चाहिँ स्माइल गर्ने हैन, I contact गर्ने भनेको चाहिँ अर्थ के हो त भन्दाखेरि ल आज पनि हामी रमाइलो तरिकाले काम गरौँ है मिलेर भन्ने अर्थ रहेको हुन्छ है स्माइल र आई कन्ट्याक्टको। チームワークよく楽しく接客をする雰囲気を作り出します。र टिम वर्कले चाहिँ एकदमै रमाइलो तरिकाले चाहिँ आतिथ्यको वातावरण चाहिँ बनाऊ भन्ने अर्थ हुन्छ एगाओ। सोनो केक्का त्यसको परिणाम के हुन्छ त? ओक्याकुसामा नि ताइसुरु सार्भिस नो सिचुगा आगारिमास। कस्टमरहरूलाई दिने जुन सर्भिस हुन्छ त्यसको गुणस्तर चाहिँ अझै बढ्छ। आमा रहेको छ जुग्योइन नो स्युत्ताइ किन्जी। कर्मचारीहरूको आउने र जाने जुन समय हुन्छ त्यो ओक्याकुसामा तो सुरेचिगाउ साइनी इत्तान तोमारी। कस्टमरहरूसँग पास हुने बेलामा चाहिँ एकैछिन रोकिएर सेइताइ सिते स्माइरु एन्ड तो I contact नि नात्तेइरुखा खाकुनिन सिते कुदासाई। त्यति बेलामा चाहिँ करेक्ट पोस्चरमा स्माइल र I contact गरेको छ कि छैन भनेर कन्फर्म गर्ने। र नेक्स्ट छ 従業員同士が笑顔でコミュニケーションしているか確認してください。कर्मचारीहरूले एक अर्कालाई चाहिँ स्माइल र कम्युनिकेसनबाट चाहिँ गरेको छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो। अब ओक्याकुसामाへの笑顔については特定技能1号のテキストも参照。र कस्टमरहरूलाई एगाओ को बारेमा चाहिँ हामीले अलरेडी 1 मा पढिसकेको थियो है। अब सानमानमा रहेको छ फुकुसो मिदासिनामी। एउटा कुरा नोटिस गर्नुभएको छ कि छैन, यही पोइन्ट्सहरू हामीले अलरेडी इचिगोमा पनि पढिसकेका थियौँ र अहिले निगोमा पनि सेम आएको छ। फरक के मात्रै रहेको छ त भन्दा इचिगोमा भनेको हामीहरूले धेरै फोकस कस्टमरहरूलाई थियो भने अहिले भनेको चाहिँ हामीहरूले जुग्योइन बीच कर्मचारीहरू बीचमा चाहिँ राम्रो कम्युनिकेसन छ कि छैन, एगाओ छ कि छैन, आइसाचु गरिरहेको छ कि छैन भन्ने कुरामा चाहिँ मेन फोकस रहेको छ। किनभने ज्युग्योइन कर्मचारीहरू बीच राम्रो सम्बन्ध रह्यो भने हामीहरूले कस्टमरलाई राम्रो सर्भिस दिन सकिन्छ भन्ने लक्ष्यले चाहिँ यहाँ त्यो मेन्सन गरिएको छ है। अब सानमानमा जाउँ फुकुसो र मिदासिनामी। सेइकेत्सुना फुकुसो सफा लुगा हैन, ड्रेसअप। किचिन तोसिता मिदासिनामी हो तोतोनोएरु कोतो वा। मिदासिनामी भनेको हाम्रो एपियरेन्स चाहिँ एकदमै राम्ररी गरेको कुरा चाहिँ ओक्याकुसामा नि आनसिन खान ओ आताए किमोची योकु स्योकुजी गा देखिरु फुन्निकी ओ चुकुरी दासिमास। यदि हाम्रो युनिफर्महरू सफा छ र हाम्रो एपियरेन्स चाहिँ एकदम राम्रो छ भने कस्टमरहरू पनि एकदमै ढुक्क भएर राम्रो फिल गरेर चाहिँ खाना खान सक्ने वातावरण चाहिँ बन्छ। यदि कुनै सेफहरूको लुगा हैन र त्यही सर्भिसमा काम गर्ने मान्छेहरूको लुगाहरू पनि एकदम फोहोर छ भने ए यो पनि चाहिँ फोहोर छ होला भनेर चाहिँ त्यो राम्रो वातावरण क्रिएट हुँदैन। सो हाम्रो ड्रेसअपहरू र मिदासिनामी एपियरेन्स चाहिँ राम्रो बनायो भने कस्टमरहरू ढुक्क भएर चाहिँ खाना खान सक्ने वातावरण बन्छ। 従業員が時点の基準、ハウスルールに従って服装、身だしなみを自身でチェックしているか仕事を始めているか確認してください。कर्मचारीहरूले कुनै पनि पसलको अथवा रेस्टुरेन्टको, होटेलको चाहिँ जुन रुल हुन्छ, त्यो बेसिक रुल हुन्छ, त्यसलाई पालना गरेर लुगा लगाएको छ कि छैन र एपियरेन्स है चाहिँ त्यही अनुसारको छ कि छैन, चेक गरेको छ कि छैन भन्ने कुरा कन्फर्म गर्नु पर्यो। र 時点の基準、ハウスルール、違反の服装、身だしなみの従業員がいないか確認し、त्यो कुनै पनि रेस्टुरेन्टहरूको चाहिँ आफ्नै एउटा रुल हुन्छ ड्रेसअपको हैन र एपियरेन्सको, त्यसलाई उल्लङ्घन गरेको छ कि छैन। 違反者にはすぐに注意して基準に従わせてください。यदि कसैले उल्लङ्घन गरेको छ भने त्यो व्यक्तिलाई चाहिँ तुरुन्तै हामीले सतर्क गराउनु पर्ने हुन्छ। अब योनमानमा रहेको छ ताचिकाता आरुकिकाता, उभिने तरिका र हिँड्ने तरिका। お客様は座って従業員の動きを見ていますので、立ち方や歩き方が気になります。कस्टमरहरूले चाहिँ बसेर कर्मचारीहरूको त्यो मुभमेन्ट चाहिँ हेरिराख्ने भएको कारणले हाम्रो उभिने तरिका र हिँड्ने तरिका चाहिँ उनीहरूलाई अलिकति खड्किन सक्छ। दारा दारा आरुइते इतारी, दारा दारा भनेको एकदम अल्छी पाराले हिँड्ने। बुरा बुरा आरुइते इतारी सुरुतो, बुरा बुरा भनेको एकदम आफ्नै तालमा हिँड्ने हैन। तो साबिस जेन्ताई नि आकुइन्स्यो, आकुइन्स्यो भनेको नराम्रो छाप। ओ मोतारे मिसेनो फुनिकिमो ताइनासी नि नारिमास, र त्यो पसलको वातावरण पनि एकदमै नराम्रो हुन जान्छ। अब आमा रहेको छ ताइकिनो साइवा किमेरारेता बास्यो नि सेसजियो नोबास्ते ताची। हामीले केही पनि पर्खिरहेको बेलामा चाहिँ अब कुन ठाउँमा चाहिँ उभिनु पर्ने हो त्यो ठाउँमा चाहिँ एकदमै स्ट्रेट सिधा भएर उभिने। र ओक्याकुसामा नो न्यु तेन या ओदा, कस्टमरहरू आउँदाखेरि र अर्डर लिँदा योबारेता तोकिनी सुगु हान्नो देखिरु यो नि चुइसिते कुदासाई। बोलाएको बेलामा तुरुन्तै हामीले चाहिँ सर्भिस दिन सक्ने गरी चाहिँ एकदमै सतर्क हुनु पर्यो। ओक्याकुसामा तो सुरेचिगाउ साइवा वाकिनी योत्ते ताचिदोमारी, कस्टमरहरूसँग पास हुने बेलामा चाहिँ साइडमा उभिएर रोकिने। एस्याकु सिते, एस्याकु भनेको चाहिँ अलिकति झुकेर अभिवादन गर्ने। सिते ओक्याकुसामा युसेन दे तोरिसिमास। र्योरी हो हाकोन्दे इरु बाई म दोयो नि तायो सिते कुदासाई। हामी यतिकै उभिएको बेलामा अथवा क्रस हुने बेलामा मात्रै होइन, हाम्रो हातमा खाना पनि छ भने पनि त्यही अनुसारले साइडमा एकछिन उभिने र एसियाको हल्का टाउको झुकाउनु पर्ने हुन्छ। नेक्स्ट रहेको छ दारा दारा तो क्याकुसेकी नाइ ओ आरुइते इरु जुग्यो हिङ्गा इनाइखा खाकुनिन सिते कुदासाई। एकदमै अल्छी पाराले कस्टमरको वरिपरि हिँडिरहेको कर्मचारी छ कि छैन भनेर कन्फर्म गर्ने। तोरेन्ची ओबो ओ बुरा बुरा तेदे सागेर्ते आरुइते इनाइखा खाकुनिन सिते कुदासाई। तोरेन्ची ट्रे चाहिँ एकदमै हातमा हल्लाउँदै हिँडेको कर्मचारी छ कि छैन भनेर कन्फर्म गर्ने। तेन्नाइ ओ हासितारी ओ किना आसी ओतो तातेते आरुइते तारी सिते इरु जिउग्यो इङ्गा इनाइखा खाकुनिन सिते कुदासाई। पसलभित्र चाहिँ दगुर्ने होइन, ठुलो त्यो हिँड्दाखेरि पनि खुट्टाको आवाज चाहिँ एकदमै ठुलो गराएर हिँडिरहेको कर्मचारी छ कि छैन भनेर कन्फर्म गर्ने। मिचुकेतारा सोनो बादे चिउसी नाओस्ते कुदासाई। यदि त्यस्तो कर्मचारीहरूलाई देख्नुभयो भने चाहिँ के गर्नु पर्यो त, उसलाई चिउई गर्नु पर्यो। यो चाहिँ सबै चिउई गर खाकुनिन गर भनेको कसलाई भन्न खोजेको त भन्दाखेरि हामीलाई, हामी भनिसकेपछि के हो त भन्दाखेरि एकजना इन्चार्ज अथवा म्यानेजरको रूपमा हामीले अब काम गर्ने हो नि त। सो यसरी चाहिँ अन्य कर्मचारीहरूलाई हामीले कन्फर्म गर्नुपर्छ भन्ने कुरा हो है।
5番को ओजिकी। ओजिकी भनेको ढोग हैन। ओजिकी वा कामाकुरा जिदाई कारा त्सुजुकु निहोन रेइहो नो किहोन देस। अब यो ढोग ओजिकी भनेको के हो त भन्दाखेरि यो कामाकुरा कालदेखि है, त्यो पिरियडदेखि चाहिँ निरन्तर जापानको एटिकेट भएको यो आधारभूत कुरा हो। आइसाचु या खान्स्या केई नो कोकोरो खाताची दे आरावासु मोनो देस। हाम्रो मनमा चाहिँ आदर छ है, सम्मान छ भनेर चाहिँ हामीले एउटा शरीरको बनावट है, हाम्रो शरीरको पोस्चरबाट देखाउने कुरा हो यो ओजिकी भनेको। पोइन्ट वा आइते नि सेइताइसी सिसेइ हो तादासी। अब मेन पोइन्ट ओजिकीमा के हुन्छ त भन्दाखेरि हाम्रो अगाडि रहेको व्यक्तिलाई हाम्रो शरीरलाई करेक्ट पोस्चरमा राखेर सेसुजी ओ नोबास्ता मामा कोसी कारा ओरु यो नि सिते आतामा हो सागे। ओजिकी ढोग गर्दा के गर्छ त हाम्रो ब्याकलाई स्ट्रेट गर्छ, यो कम्मर देखि अलिकति झुकाउने र टाउको झुकाउँछ। इत्तान तोमेते युक्कुरी आगेरु कोते देस। एकछिन हामी उभिएर टाउको झुकाउँछ अनि त्यसपछि हामी उठ्छ हैन। यो नै हो ओजिकी। कुरी खाएसी तोरेनिङ्गु सिते खाताचिगा देखिरु यो नि नात्तारा। अब यो रिपिट गरेर हैन, ट्रेनिङबाट रिपिट गरेर देमुकाए साम्बो मी ओकुरी नाना हो। अब यो देमुकाए साम्बो मी ओकुरी नाना हो तो इवारेरु यो नि खाङ्गेनो योरोकोबिया। अब मेन कुरा हामीले यहाँ के बुझ्नुपर्छ, यो एउटा भनाइ हो। देमुकाए साम्बो मिओकुरी नाना हो भनेको चाहिँ देमुकाए भनेको हामीले कस्टमरहरू आउँदाखेरि चाहिँ 3 स्टेप फरवर्ड अगाडि गएर उहाँहरूलाई welcome गर्नुपर्ने हुन्छ। र मिओकुरी भनेको चाहिँ सी अफ गर्ने, कस्टमरहरू फर्किने बेलामा झन् त्यसलाई ताइसेत्सु एकदमै इम्पोर्टेन्स दिएर 7 स्टेप अगाडि बढेर चाहिँ उनीहरूलाई चाहिँ गेस्टहरूलाई चाहिँ सी अफ गर्नुपर्ने हुन्छ है। कस्टमरहरू आउँदाखेरि वेलकमिङ नेचरको त हुनु नै पर्यो हैन, तर त्योभन्दा पनि अझै इम्पोर्टेन्ट हाम्रो के हुन्छ त भन्दाखेरि उनीहरूलाई सी अफ गर्दाखेरि चाहिँ 7 स्टेप अगाडि बढेर है त्यसलाई अझै इम्पोर्टेन्स दिनुपर्छ भन्ने कुरा रहेको छ यो है। तो इवारेरु यो नि खाङ्गेनो योरोकोबिया राइतेन नि ताइसुरु खान्स्यानो कोकोरो सोएरु यो नि सिमास। र पसल आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भनेर चाहिँ हामीले त्यो ग्रेटिट्युड सो गरेको। यो रह्यो ओजिकीको बारेमा। र अन्य ओजिकीको बारेमा चाहिँ हाम्रो एसियाको जिस्याकोहरू भन्ने थियो नि हैन, त्यो चाहिँ हामी इचिगोमा अलरेडी पढिसकेका छ। अब लास्ट टपिक स्योकुनो माना नि चुइतेको बारेमा हामी पढ्छौँ है त। स्योकुनो माना वा वास्योकु योसोकु चुगोकु र्योरी नि योते कोतोनारिमासु का। अब खाना खानेको एटिक्वेट बानीको बारेमा चाहिँ वास्योकु जापानिज खाना, योसोकु पश्चिमेली खाना वेस्टर्न फुड, चुगोकु र्योरी चाइनिज खाना अनुसार फरक फरक हुन्छ। किहोन वा स्यानाई किजुन। मेन आधारभूत भनेको के हुन्छ त भन्दाखेरि पसलको रुल म्यानुअल दोरी नि र्योरी गा तेइक्यो सारे तिरुखा गा जुयो देश। पसलको रुल अनुसार चाहिँ खानाहरूलाई सर्भ गरेको छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट। वास्योकुनो माना जापानिज खानाको एटिक्वेट म्यानर कस्तो छ त? स्यानाई किजुन दोरी नि र्योरी गा तेइक्यो सारे तेइरुखा खाकुनिन सिते कुदासाई। पसलको रुल अनुसार खानाहरूलाई सर्भ गरेको छ कि छैन कन्फर्म गर्ने। शोकुजी नो पेस नि आवासेते र्योरी गा तेइक्यो सारे तेइरुखा खाकुनिन सिते कुदासाई। खानाको पेस अनुसार कस्टमरले खाना खाइसकेको छैन एउटा, फेरि अर्को खाना आयो, त्यो गलत भयो है। कस्टमरले अब खाना खाएर सक्यो भनिसकेपछि बल्ल नेक्स्ट खाना चाहिँ आउनुपर्ने हुन्छ। त्यो पेस चाहिँ हामीले हेर्नु, त्यो गति चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। स्युहिङकारा र्योरी गा तेइक्यो सारे तेइरुखा खाकुनिन सिते खुदासाई। जापानिज कल्चरमा के हुन्छ त भन्दाखेरि पाहुना मेन त्यो त्यहाँको गेस्टको हो, पहिला गेस्टलाई अनि त्यसपछि बल्ल होस्टलाई खाना दिनुपर्ने हुन्छ है। त्यो जिम्बानमा खाना दिएको छ कि छैन भन्ने कुरा ध्यान दिनु पर्यो। र्योरी नो सेचुमेई ओ सिते इरुखा खाकुनिन सिते कुदासाई। डिस लिएर आयो, लिएर आइसकेपछि त्यो खानाको बारेमा चाहिँ एक्सप्लेन गरेको छ कि छैन भन्ने कुरा कन्फर्म गर्नु पर्यो।
सागेरु बेकी मोनो वा टाइमिङ्गु दोरी नि सागेते इरुखा खाकुनिन सिते कुदासाई। कुनै पनि एउटा प्लेटमा खाना सकिसकेछ, प्लेट खाली छ भने चाहिँ त्यो प्लेट हामीले उठाउनु पर्यो। र मेन यो सागेमोनोको बारेमा वासोकुमा चाहिँ जापानिजमा चाहिँ के रुल हुन्छ त भन्दाखेरि फर इक्जाम्पल ग्रुपमा गेस्टहरू आएको छ र सबैले त्यो खाना खाएर सकिसकेपछि जस्तो एकजनाले खाना खायो त्यो एकजनाको प्लेट मात्रै उठाउनु चाहिँ त्यो म्यानर भएन। सबै गेस्टहरूले खाना खाइसकेपछि एकैचोटि भाँडा उठाउनु पर्ने हुन्छ है, यो चाहिँ रुल नै हुन्छ। सो सागेरु बेकी मोनो वा टाइमिङ्गु दोरी भनेको छ नि, सबैले खाएर सकिसकेपछि मात्रै। एकजनाले खाएर सक्यो उसको प्लेट उठायो अनि अरूहरूले खाइरहेछ, उसलाई अलिकति अक्वर्ड फिल हुन्छ नि, त्यो भन्नु खोजे है। यो एकदम इम्पोर्टेन्ट कुरा वासोकुमा। अब योसोकुनो माना कस्तो छ त भन्दाखेरि वेस्टर्न फुडको स्यानाई किजुन फर्स्ट त पसलको रुल अनुसार चाहिँ खानाहरू सर्भ गरेको छ कि छैन कन्फर्म गर्ने, यो सेम नै भयो। अब यीमा छ सारानी ताबेमोनो गा नोकोत्ते इनाइ तोकिवा फोक नाइफु नो ओकिकाता नि खाकावाराजु साराओ सागेते इरुखा खाकुनिन सिते कुदासाई। यिनीहरूको त खाना हामीले खाइरहेको छ, खाना खाएर सक्यो भन्दाखेरि फोर्क र नाइफ राख्ने तरिका फरक फरक हुन्छ नि, जुन हामीले इचिगोमा पढिसकेका थियो। सो प्लेटमा चाहिँ खानेकुरा छैन, तर फोर्क र नाइफ चाहिँ अब कुन तरिकाले राखेको छ त्यसलाई ध्यान नदिइकन भाँडा उठाएको छ कि छैन भन्ने कुरा कन्फर्म गर्नु पर्यो। तेक्यो गा ओसोकु नात्ते इरु र्योरी नादो वा नाइखा खाकुनिन सिते कुदासाई। अब खाना सर्भ गर्न लेट भएको केही छ कि छैन त्यो कन्फर्म गर्ने। र लास्टमा भनेको चिउगोकु र्योरी मानाको बारेमा छ। स्यानाई किजुन फर्स्ट त पसलको रुल अनुसार खानाहरू सर्भ गरेको छ कि छैन त्यो सबै सेम भयो। यीमा छ तोरी वाके यौनो कोजारा, यिनीहरूको त ठुलो भाँडाबाट चाहिँ थोरै थोरै खाना निकालेर खान्छ। सो तोरी वाके यौनो कोजारा सानो प्लेटहरू, सुपुन या साइबासी हैन, स्पुन र चपस्टिकहरू पुगेको छ कि छैन तारिते इरुखा खाकुनिन सिते कुदासाई। हिचुयोनी ओजिते ताबेकाता या नोमिकाता आवश्यक अनुसार खाने तरिका र पिउने तरिकाको बारेमा सेचुमे सिते इरोखा खाकुनिन सिते कुदासाई एक्सप्लेन गरेको छ कि छैन भन्ने कुरा कन्फर्म। हिचुयोना चोमिर्योगा सोरोते इरुखा खाकुनिन सिते कुदासाई। आवश्यक पर्ने सिजनिङहरू जस्तो हाम्रोमा नर्मली भन्दा सल्ट, पेपर, खुर्सानीहरू, ससहरू हुन्छ नि, त्यस्तो चाहिँ पुगेको छ कि छैन भन्ने कन्फर्म। तेक्यो गा ओसोकु नात्ते इरु र्योरी नादोवा नाइखा खाकुनिन सिते कुदासाई। खाना दिनको लागि लेट भएको छ कि छैन कुनै खानाहरू भन्ने कुरा कन्फर्म गर्नु पर्यो। यो रह्यो हाम्रो स्योकुनी खानसुरु भने। अब नेक्स्ट भिडियोमा चाहिँ हामीहरूले लेसन 1 चाहिँ कम्प्लिट गर्नेछौँ। लेसन एकदम लामो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मैले 3 भागमा विभाजन गरेको छु। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।